निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट नवनिर्वाचित जनप्रतिनिधिहरूलाई प्रमाणपत्र दिने कार्यक्रम रहेको छ र यसमा हामी क्रमशः नाम वाचन गर्दै प्रमाणपत्र वितरण गर्नेछौँ र यस कार्यक्रममा सरिक भइदिनु हुन निर्वाचन अधिकृत केशव प्रसाद पन्तज्यू लगायत हाम्रो टिमलाई अनुरोध गर्दछु।
सर यहाँ तल अलिकति आउँदै राम्रो हुने रहेछ।
नवनिर्वाचित नगर प्रमुख श्री रामकुमार थापाज्यू।
फोटो पनि
नवनिर्वाचित नगर प्रमुख रेबिना ढड्काज्यूलाई पनि म हुन त यहाँ देखिरहेको छैन, प्रमाणपत्र बोकिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, उहाँ उपस्थित देखिरहेको छैन।
एक दुईवटा।
अब वडागत रूपमा हामी प्रमाणपत्र वितरण गर्नेछौँ। सर्वप्रथम वार्ड नम्बर 1 बाट वडाध्यक्ष श्री हरिप्रसाद नेउपानेज्यूलाई प्रमाणपत्र बोकिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नबिना मोहरा, उहाँ वार्ड नम्बर 1 को दलित महिला सदस्य हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र बोकिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गर्ने क्रममा वार्ड नम्बर 1बाट अब तारा खत्तरी, उहाँ महिला सदस्य हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र बोक्नु हुन म हार्दिक अनुरोध गर्दछु। राजकमल राई खुला सदस्य, उहाँलाई पनि आफ्नो ओहदाको प्रमाणपत्र बोक्नु हुन म हार्दिक अनुरोध गर्दछु।
रघुवीर बुढाथोकी सदस्य वार्ड नम्बर 1, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब वार्ड नम्बर 1बाट निर्वाचित जनप्रतिनिधिहरूको प्रमाणपत्र प्रदान गर्ने ग्रहण गर्ने कार्यक्रम सकिएको छ। यस पश्चात वार्ड नम्बर 2बाट अध्यक्ष श्री प्रजापति सापकोटाज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चन्द्रकला विश्वकर्मा वार्ड नम्बर 2 दलित महिला सदस्य, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 2बाट निर्वाचित महिला सदस्य श्री कृष्णमाया थापाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छविलाल दुलालज्यू सदस्य वार्ड नम्बर 2बाट निर्वाचित हुनुहुन्छ, उहाँलाई पनि म प्रमाणपत्र बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ललित बहादुर विश्वकर्मा वार्ड नम्बर 2बाट नवनिर्वाचित सदस्य, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 2बाट नवनिर्वाचित जनप्रतिनिधिहरूको प्रमाणपत्र वितरण र ग्रहण गर्ने कार्यक्रम समाप्त भएको छ। अब वार्ड नम्बर 3 का वार्डाध्यक्ष श्री नवीन बरालज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठटालज्यू, दलित महिला सदस्य, वार्ड नम्बर 3, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवका देवी भुजेल, महिला सदस्य, वार्ड नम्बर 3, उहाँलाई पनि आफ्नो ओहदाको प्रमाणपत्र बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गजेन्द्र धिमाल, सदस्य, वार्ड नम्बर 3, उहाँलाई पनि प्रमाणपत्र बुझिदिनु हुन म अनुरोध गर्दछु। विश्वनाथ बराज्यू, सदस्य, वार्ड नम्बर 3, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात वार्ड नम्बर 4बाट वडाध्यक्ष श्री पुण्यप्रसाद दाहालज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गीता विश्वकर्मा, दलित महिला सदस्य, वार्ड नम्बर 4, उहाँलाई पनि आफ्नो प्रमाणपत्र बुझिलिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा शारदा भट्टराई, महिला सदस्य, वार्ड नम्बर 4, उहाँलाई पनि आफ्नो प्रमाणपत्र बुझिलिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोविन्द श्रेष्ठ सदस्य वार्ड नम्बर 4, उहाँलाई पनि आफ्नो ओहदाको प्रमाणपत्र बुझिलिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुकुम चन्द्र बस्नेतज्यू सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र बुझिलिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात वार्ड नम्बर 5बाट वडाध्यक्ष श्री इन्द्रबहादुर गुरुङज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्यामकुमारी परियार दलित महिला सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शोभा खतिवडा महिला सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गोपाल कृष्ण सङ्ग्रौला सदस्य वार्ड नम्बर 5, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खड्गबहादुर राई सदस्य वार्ड नम्बर 5, उहाँलाई पनि आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वार्ड नम्बर 5 का जनप्रतिनिधिहरूको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम समाप्त भएको छ। अब यस पश्चात वार्ड नम्बर 6बाट वार्ड अध्यक्ष श्री टेकबहादुर थापाज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमला बस्नेतज्यू, दलित महिला सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वीणा कुमारी शाह, महिला सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शेर्पा सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात वार्ड नम्बर 7बाट नवनिर्वाचित वार्ड अध्यक्ष श्री भीमप्रसाद पौडेलज्यूलाई आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
प्रसाद दाहालज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित महिला सदस्य वार्ड नम्बर 8 ममता रसाइली, उहाँलाई पनि आफ्नो ओहदाको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिमाया चुडाल महिला सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पदम प्रसाद गिरी सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात वार्ड नम्बर 9बाट वार्ड अध्यक्ष श्री कुबेर प्रसाद भट्टराईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विश्वकर्माज्यू, दलित महिला सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी देवी बरालज्यू, महिला सदस्य, नरेश कुमार सुनुवारज्यू, सदस्य, वार्ड नम्बर 9, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरेश बन्जाराज्यू, सदस्य, वार्ड नम्बर 9, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात 10 नम्बर वार्डबाट नवनिर्वाचित वार्ड अध्यक्ष श्री राजेन्द्र प्रसाद भण्डारीज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूमिका आचार्यज्यू, महिला सदस्य, वार्ड नम्बर 10, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेणुका देवी दर्जीज्यू, दलित महिला सदस्य, वार्ड नम्बर 10, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जङ्गबहादुर राई, सदस्य, वार्ड नम्बर 10, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रविन्द्र लिम्बू सदस्य, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।